यो मेरो प्राइभेट ड्राइभर आजको होइन।
त नेपालमा पनि त्यति चाहिँ नभनौँ फेरि।
के के किन्न आज?
केही छैन, म त तपाईँलाई गाडी चलाएको देखाउन लिएर हिँडेको।
ल हामी दुइटाको अब अघिसम्म मेरो मात्रै प्राइभेट एक्लो, अब हामी दुइटाको ड्राइभर। बुढापाकाहरूले पनि यही लेनबाटै कुदाउँछ, सुस्तरी कुद्ने, धेरै सामानहरू बोकेको भनौँ न। अब ठुल्ठुलो गाडीहरू यताबाट योबाट।
मलाई नि बुढा पाकाइराख्नु भयो।
भाइ चाहिँ सिकारु
अब यहाँ मुता गएर पनि हो। घुर्की त त्यो मुठा मैले पाउनु पर्ने यार।
आयो। यो भाइले पहिला काम गर्ने यसमा है। मिनारी यस्तो राम्रो चिटिक्कको बनाउँथे भाइले।
सेम यही हो क्या।
यो भन्दै नि त अलिकति मिनारीको त्यहाँसम्म हिँड न अगाडिसम्म,
सूर्य खान
हिँड न तिमी हिँड न।
तिमी अगाडि नगई हुन्छ। अब कति डराएको यार।
रोक।
अब त्यो गाडी जान्छ, रोक, त्यो गाडी गयो।
म त्यसै सूर्य खान दाइ हो।
ए भगवान्।
चलाउनु नजाने मात्रै सिकार।
हेलो हेलो गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। ए भाइ हाम्रो कुन भाइ हेरौँ। हेलो त्यसो भाइ, आमा रवि भाइ पो रहेछ।
ठिक छ भाइ,
बसिहाल है, कति नयाँ हो त गाडी फेरि, खतरा नयाँ नि त आम्मा।
यस्तै हो क्या।
हाई हेलो नमस्ते, अनि आज स्वागत छ सम्पूर्ण महानुभावहरूलाई मेरो युट्युब च्यानल मिस्टर बाट ब्लगमा। आज मेरो साथमा छ रवि भाइ। रवि भाइ आजको चालक।
किन हो र यहाँ छ यो फेरि
चालक त नभनौँ न, चालक भन्दा कस्तो नराम्रो सुने जस्तो लाग्यो है।
सुन्ने न, म त यस्तो मजा लाग्छ क्या।
ल यो मेरो प्राइभेट ड्राइभर आजको होइन।
म त नेपालमा पनि त्यति चाहिँ नभनौँ फेरि।
सही बात भाइ। आज कति जाँदा हामी
आज हामी सिजन
सिजाङ के के किन्न आज?
केही छैन, म त तपाईँलाई गाडी चलाएको देखाउन लिएर हिँडेको। केही छैन
भाइले होइन लाइसेन्स निकाले कति भयो भन त ल?
भयो एक महिना,
एक महिना हो लाइसेन्स निकालेको नि, एक महिना भइसक्यो होइन।
तर बढी भयो होला
एक महिना भइसक्यो भनेर त्यस्तो भन्नु पर्दैन, बल्ल एक महिना भयो जसरी बुझे नि भयो है। अनि भाइले चाहिँ हाइवेमा खासै कुदाएन कि होइन?
खास होइन, कुदै छैन नि।
ए ल आज फर्स्ट दिन रहेछ है भाइको हाइवेमा, त्यही भएर अनि म चाहिँ हाइवेको एक्सपिरियन्स लिन्छु होइन, लिनु पनि पऱ्यो नि त होइन। अब लाइसेन्स छ, गाडी छ होइन, गाडी त आफ्नै त होइन, बाउको होइन साउकै हो यो पनि होइन। त्यही भएर अब यताउता हाइवेमा चाहिँ आज गयो भने बानी पर्छ नि त, बिस्तारै एक दिन दुई दिन गयो पछि आफूलाई हरेक कामहरू पर्दा आफै जान सकिन्छ नि त। कति साउको मुख हेर्ने, कति हामी होइन दाजुभाइको मुख हेर्ने हो र भन्ने हिसाबले पनि आज भाइ जाँदैछ फर्स्ट टाइम हाइवेमा चलाउन जाँदैछ है। सधैँ भित्री बाटो मात्रै चलाइरहेको यताउता, अब फेरि अनि लाइसेन्स नभइकन हाइवेमा लिएर हिँड्न नि दिन्न नि त, उता पछाडि छ भाइ। र हामी चाहिँ दुईजना छौँ अहिले, अनि सुजन भाइ पनि जाँदैछ, तिनजना। अनि उताबाट निराजन नै होला सायद है, अब थाहा भएन, उहाँ गएपछि भेट हुन्छ आउनुभयो भने साथी निराजन। अब हामी जाउँ है, भाइले आज कस्तो कुदाउँछ हाइवेमा, फर्स्ट टाइम हाइवेमा जाँदैछ, कस्तो कुदाउँछ त्यो पनि हेरौँ। अनि सिजाङमा बजारमा के के रहेछ, कस्तो कस्तो रहेछ सामानहरू पनि हेरौँ, के कति रहेछ होइन। ओके के कसो गाइजहरू? ल है गाइजहरू, हामी सुजन भाइकोमा आइपुगेको थियो कि सुजन भाइ चाहिँ एकैछिन यहाँ व्यस्त रहेछ बिचरा, काम गरिरहेछ होइन। के छ भाइ? व्यस्त छ भाइ चाहिँ सामान झार्नलाई। यति झारिसकेपछि अनि हामी जाने है त। ल
हो ढोका लाउनु नपाउँदै यिनीहरूले दियो नि यार।
ढोका लाउनु न,
भाइ आइपुग्यो, भाइ आइपुग्यो।
कति हजार हो
ल हामी दुइटाको अब अघिसम्म मेरो मात्रै प्राइभेट एक्लो, अब हामी दुइटाको ड्राइभर।
म नयाँ हुन्छ जे जे भन्नु भन्नु क्या।
ल है भाइले हाइवेसम्म चाहिँ सफलतापूर्वक ल्याइसकेको छ होइन। हामी चाहिँ हाइवेमा आइपुगेका छौँ।
उताबाट हिँड्नु उता
यहाँबाट हिँडेको भए हुन्थ्यो भाइ, यताबाट यताबाट हिँड्न।
यताबाट सही हो
ल कस्तो अनुभव कस्तो भइरह भन त? मुटु ढुकढुक गरिरहेको छैन, कतै मुटु ढुकढुक गरिरहेको क्या भनेर क्या।
होइन?
यसरी यताको हो हाम्रो लाइन है, यताको लाइन उ यहाँनिर। तर यो यता गाडी आएको छैन भने जाँदा नि हुन्छ क्या।
अब दाहिने पर नि त होइन,
जाऊ त पख पख गाडी आए,
गाडी
त्यो गाडी आइरह त, त्यो के हो त्यत्रो गाडी? ल अरे स्वाट्ट स्वाट्ट क्रस भयो त। ल पख अझै गाडी छ, गाडी छ होइन नि।
त्यस्तो त अनलिमिटेड हो नि त भाइ।
यहाँ रातो बल्यो भने बल्ल सजिलै जान पाइन्छ क्या हामी।
सिग्नल पनि चेन्ज हुन्छ।
ऊ त्यहाँ सिग्नल त्यहाँ हरियो छ नि त, अहिले यताको गाडी स्वाइँ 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 आउँछ होइन, त्यो गाडी आएन भने मात्रै जान पाउने हो क्या।
त्यो गाडी यता यो आएको कि माटो लिएर
ल
मेरो गाडीलाई ट्याक्सी देखायो यार यहाँ त, के हो नेभिगेसन
र अनि यो गाडी पनि हेरिदिउँ न, राम्रो रहेछ क्या, अटो रहेछ क्या, अटो सिस्टम पुरै गियरहरू पनि होइन। अनि यसको क्लच हुँदैन के, क्लच हुँदैन भाइ हाँसिरहेको छ होइन।
के कता कता गर्छ।
के भयो अरे?
भाइले चाहिँ पुरै 50को स्पिड 60को स्पिड है, लगभग 60को स्पिडमा कुदाइरहेको छ है गाइजहरू।
시속 80km 구간입니다.
तर यहाँ चाहिँ कम हो है यो स्पिड।
80को स्पिडमा कुदाउनु पर्ने
अनि त्यहाँ सिग्नल हरियो भइसक्यो,
사고 다발 구간.
अनि तपाईँहरूलाई भनिदिन्छु मैले है, भाइलाई पनि, भाइलाई थाहा होला नि होइन, यो दुईवटा लेन के तिन यहाँ लेनहरू छ नि त यति धेरै होइन। मेन त अब दुईवटा लेन छ होइन, यता दुईवटा उता दुईवटा, चारवटा लेन होइन, चार लेनको बाटो भयो। यो चाहिँ जानको लागि मात्रै वान वे हो नि त, उताको आउनको लागि मात्रै भयो भने दुईवटा। अनि त्यो भनेको के होला ल भन त भाइ, त्यो बाटो भनेको
त्यसलाई कोरियनमा इल्सारो भन्छ त है, अब नेपालीमा थाहा छैन।
चलेर
त्यो भनेको अब मेन अलिकति स्पिड जानेहरू होइन, छिटो जानेहरूको लागि त्यो भयो होइन, कारको लागि भनौँ।
कारको लागि भनौँ न,
यो चाहिँ अब ठुल्ठुलो सामानहरू बोकेको त्यो गाडीको लागि चाहिँ यो लेन हुन्छ।
वामछा।
र अब यो चाहिँ यता दायाँ बायाँ जानको लागि भइहाल्यो होइन, सहायकहरू अब ठाउँ अनुसारको त्यो हो। अनि जसले अब बुढापाकाहरूले पनि यही लेनबाटै कुदाउँछ, सुस्तरी कुद्ने, धेरै सामानहरू बोकेको भनौँ न, अब ठुल्ठुलो गाडीहरू यताबाट योबाट।
मलाई नि बुढापाकै राख्नुभयो।
भाइ चाहिँ सिकारुहरू पनि यही लेनबाटै हिँड्नुपर्छ है, दायाँबाट, दाहिने लेन, दायाँ लेन भनिहालेँ मैले,
छेउकोबाट भन्नु न, सबैभन्दा छेउको
छेउकोबाट के कुनाकोतिरबाट अब।
सबैभन्दा छेउबाट जति लेन भयो।
अनि यसलाई चाहिँ यस्तो नि हाइवे हुन्छ भन्नु होला, यो चाहिँ साँच्चैकै सौल जाने, यहाँ चाहिँ ख्वाङजु जोड्ने बाटो यही हो अहिलेलाई है, किनभने अर्को चाहिँ बन्दैछ फास्ट ट्र्याक यहाँ पनि, अहिले नबनिन्जेलसम्मको लागि यत्रो वर्षसम्मको लागि हाइवे चाहिँ यही नै हो फेरि
कसो तर
यो ठाउँको लागि चाहिँ ख्वाङजु जाने उ त्यहाँ देख्नु भएको छ, नाजु ख्वाङजु अनि ख्वाङजु सौल सबै जाने यही बाटोबाट हो। कताको मान्छेहरू भन्नुहुन्छ भने मोक्फोको मान्छेहरू है, मोक्फो लास्ट भनेको यताको उता छेजुदो मोक्फो हुँदै आउनेहरूको लागि। र हेर्नु न पातहरू कस्तो राम्रो भयो है। अस्ति हामी घुम्न गएको ठाउँमा अब त्यस्तो सुजन भाइ अस्ति घुमाएको प्रतिक्रिया देऊ त।
हजुर हार त घुमाइ एकदम के भन्छ भने अब नसोचेको के
नसोचेको
घुम्न गयो, कहाँ घुम्निन्छ भन्दा टर्मिनलमा ठाउँमा पुगेर घुम्ने त यस्तै टर्मिनलमा घुम्दा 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 त्यही त
गाडीबाट ओर्लिने नि घुम्ने हो के?
ठाउँमा पुग्यो भने जहिले हतार हुन्छ होइन।
ठाउँमा पुगेर त होइन, अब जाम घर जाम भन्ने बेला आउँछ, त्यहाँ फर्किएर आयो भने त खाना पनि टर्मिनलमै खाएको।
시속 80km 신호
र यहाँनिर चाहिँ अब स्पिडको हो, यहाँनिर 80 लेखेको, त्यो 80 लेखेको देख्नुभयो, त्यो 80को स्पिड कट्ने बित्तिकै यो गाडीको नम्बरमा है, यो गाडीको नम्बर त्यहाँ स्क्यान हुन्छ र घरमा बिल आउँछ है सिधै। कसैले केही भन्नै पर्दैन, यहाँ ट्राफिकले रोक्दैन, केही गर्दैन, सिधै घरमा बिल आउँछ। अनि त्यसको डेट हुन्छ, त्यो डेट कट्यो भने फेरि फाइन पनि लाग्छ, आफै फाइन बढ्दै जान्छ, बेसी पैसा दिनुपर्छ। ओभर स्पिडको चाहिँ कति 2 मान कि 3 मान भने जस्तो लाग्थ्यो है, त्यो भनेको 20-30 हजार, नेपाली 1-2 हजार हो।
약 500m 시속 80km 신호 위반 과속 주의 구간.
र यहाँनिर अर्को कलर दिए लगाइदिएछ सजिलोको लागि है, यता जानको लागि, दायाँतिर जानको लागि, ख्वाङजु जाने बाटो है त्यो चाहिँ। र हामी चाहिँ अहिले जाँदैछौँ बजार। कति भिडभाड छ है यो चोकमा, मेन चोक यही नै यहाँको। र अनि भाइ यो बाटो कतिचोटि हिँड्यो अघि पछि पनि?
म तिनचोटि हिँडेको।
चल
जम्मा 3 चोटि। ल भाइ चाहिँ आफैले गाडी कुदाएर फर्स्टचोटि हो भने होइन भाइ, टोटल्ली हिँडेको देखेको भनेको 3 चोटि देखेँ यो बाटो भनेपछि अलिअलि डर त भइहाल्छ नि होइन।
मैले यहाँ त अलिअलि यताउता हेर्न भ्याएको छु, सकेको छु क्या। पहिलाको कम्पनीमा हुँदाखेरि सुरुमा स्कुटर चढेर रुमसम्म जानु पर्थ्यो होइन, यस्तै ठुल्ठुलो सागरी 4वटा 5वटा जति कटेर जानु पर्थ्यो। मैले 1-1.5 महिना जति त यो लाइन बाहेक अन्त हेरिनँ क्या, डराएर।
डराएर।
लाइसेन्स नै छेउमा थियो, त्यो जाँदा जाँदै बाटोमै पर्थ्यो पुलिस स्टेसन। अनि पुलिस स्टेसन त परे जाओस्, त्यो एम्बुलेन्सको त्यो रातो बत्ती बल्दा नि तर्सिन्थेँ क्या म, पुलिस आयो भनेर।
त्यस्तो त्यस्तो डर हुन्थ्यो होइन। त्यही हो है, इलिगल कामहरू चाहिँ डराउनु पनि पर्छ। त्यो त इलिगल हो नि त, यहाँको नियम कानुन त कडा छ भरे फेरि होइन, समात्यो भने त। पहिला पहिलाको त यस्तो भेटायो भने नि नेपाल पठाउँथ्यो अरे, आजकल चाहिँ यहाँ फाइन साइन तिराउने यताउता गराउँदो रहेछ। अब पछि फेरि भिजा क्यान्सल हुन्छ, तर पछि एकचोटि दुईचोटि आउन पाउँछ नि त कोरिया, दुईचोटि आउन पाउँछ नि त कोरिया होइन। 4 वर्ष 10 महिना सकेर फेरि त्यो E9 हो भने फेरि होइन। अब अरू त छोडिदिनु छुट्टै, E9को E7को कुराहरू त E7को अब F2R भन्ने छ होइन आजकल। पहिला त पहिलाबाटै थियो, तर पहिला त्यस्तो धेरै नाम सुनिँदैन, आज चाहिँ धेरै नाम सुनिन्छ।
यहीँबाट हो त
सिधै हिँड, यहाँबाट जाने हिँड ल। पहिलो 4 वर्ष 10 महिनाको भिजा सकेर नेपाल गएपछि फेरि पुनः 4 वर्ष 10 महिनाको लागि आउन पाउँथेन कि बिना लाइसेन्स अब गाडीहरू कुदायो भने। ल आइयो है लगभग हामी चाहिँ।
निराजन दाइलाई फोन गर न यार, कसैले त आफू त ड्राइभर भइहाल्यो।
ए दियो दियो दियो,
अब यहाँ मुता गएर पनि हो घुर्की त लगाइयो।
आयो आयो आयो, पार्किङै छैन अब।
यहाँ पार्किङ होइन, ऊ त्यहाँ ब्याक गरेर राखेको बिचरा
त्यही पार्किङ नभएर ब्याक गरे तिमी भोलि।
होइन, अगाडि गाडी आएर हो।
त्यही त अब
अब यो जा त्यसको यता लाइट बलाएको छ नि, हेर्नु हेर्नु।
त्यसले त लाइट बाले भएदेखि यो पछाडि गर्थ्यो हो, गएको छैन अझै।
त्यो तल झर्न
यसले त्यहाँ
म कता जान्छु होइन, यता आउनु त त्यहाँबाट त छिर्दैन, उतैबाट जानुपर्ने चाहिँ के हो भएर है,
एकछिन तिमी यहीँ बस न भएर।
खलासी निस्क्यो।
के हो र यो त
यताबाट नि गाडी आयो के, यहाँबाट नि गाडी आयो के,
ऊ के गर्ने हो अब,
पछिल्लो सिट निक्लेर नि
अनि यहाँ नि छ।
यतै आउँछ त्यो, अब म थाहा भइसक्यो
नआत्तिएर कति आत्तिएको त नि, किन आत्तिएको तिमी खास नि?
होइन।
आयो त्यो सेतो कार हो आउने न अरू त को आउने हो र?
अनि किन आत्तिएको तिमी? यो गाडी यता आउने नै होइन क्या।
अर्को नि खर्च यार
गियर यहाँ बसेर गियर चेन्ज गरेर गरे घरि ब्याक गर्छ, घरि ड्राइभमा लान्छ भाइले फेरि।
त्यो काकाले।
यसमा यो कता दबाउनु पर्छ होइन?
यही डन्डी
उयो यो दबाउने हो अनि चेन्ज गर्ने हो।
हारा काम गर्न आएको थियो कि एउटा सुड्डोमा गाडी हटाइदिनु भनेको, चलाउन आउँछ भन्यो, अँ भन्ने गएको त अब यस्तो खालको रहेछ। हेरेँ हेरेँ अब जिल्लै हेरेर एउटा बटन दियो, यसरी दबाएँ अनि सारेको त सरेको
त्यसले ट्राफिकको काम गरिरह त्यहाँ बसेर।
खोले दाजु
ल आयो, ल अडा अडा तिमी है, त्यो जाला नि त्यो अगाडि पहिला सेतो।
हामी जाने हो, जान्छ त्यत्रो ठाउँ हो, टडकै यहीँ राख्नुपर्छ कि यो निस्क्यो यहीँ?
ल खुल्यो खुल्यो, कहाँ अहिले अगाडि हिँड न, छ होला नि
अँ छ, हेर्नु त
कहाँ हेरे
त्यहाँ।
उयो गाडी निस्किन लाग्यो के।
मार त अँ
म ब्याक गरौँ है
अनि यसले काट्छ।
उ त्यहाँ एक्सिडेन्ट भएर रहेछ क्या।
भर्खरै,
ल हाल
त्यहाँ त्यही
त्यहीँ राखौँ है।
हाल हाल छिटो हाल।
भएर रहेछ। अलि अगाडि,
गाडीमा के
झर्दैन भने
अझै अगाडि, अझै अगाडि।
गरिराखे र गाडीहरू नि यार, चोसो र मोसो पारेर।
ल बास, ल ल्याइपुर्यायो भाइले, सक्दो छ।
उयो अनि यताको गाडी त चेपेर बस्यो त, उताले चेप्नु पर्थ्यो र।
खोइ पर्दैन।
म झर्थेँ त्यसपछि जे त
ल हामी झऱ्यौँ कि जेसुकै गरेर अब लिएर हिँड, लिएर हिँड चाबी।
यो ऊ झिक्नु पर्छ कि नै चाबी,
ल गाइजहरू हामी चाहिँ आइपुग्यो होइन। एक दुई ठाउँमा रमाइलो नि भयो। यहाँनिर लफडा पनि परेर रहेछ, बाइकलाई ठोकेर रहेछ त्यहाँ।
सुड्डोको बुलेट ठोकिएछ नि
के हो यो ब्याग? आमामा गाडी कति हो क्या आज? अचम्मै आज आइतबार भएर नि होला है गाडीहरू।
अन्ध मर्का
ल हेर्नुहोस् त गाइजहरू, सब ब्याक गरेको घरै अन्त।
यो त यही पछि पछि गएको भए हामी फर्किनु पर्ने रहेछ कि।
अनि भाइलाई ब्याक गर्दाको ज्वरो आउँथ्यो फेरि
ब्याक पनि ज्वरो आउन दाइ
हो।
हो, बरु मलाई टर्निङ काट्नलाई ज्वरो लाग्छ, यो ब्याक गर्नु मलाई ज्वरो लाग्दैन क्या।
हो त।
ब्याक त ठिकै हो, गफ हान्ने
ल गफ अरे, गफ अरे गाइजहरू, गफ अरे। नाटक बेसी।
लुम्बीको प्यान्ट लाएर आयो मान्छेले नि।
उयो भेट्टा
आमा ल कुखुरा
पहिला।
हात हतियार चाहिन्छ भने नि छ है गाइजहरू यहाँ, जे भयो भने त्यही, जस्तो भयो भने त्यस्तै हात हतियार।
मलाई त कर लाएर लिएर आएको नि अब के
ल भाइहरू केही नकिन्ने रहेछ, त्यसै डुल्नलाई मात्रै।
आइसक्यो। चाचाले स्याउ ल्याइदिनु है भन्छ।
ओए अदुवा हेर्नु त, नयाँ त अदुवा खतरा धेरै आएर रहेछ त। पिँडालु पनि पाउँछ है गाइज, पिँडालु।
गाडा त हुन्छ नि, त्यो मुठा मैले बनाउनु पर्ने यार।
अँ यो भाइले पहिला काम गर्ने यसमा है, मिनारी यस्तो राम्रो चिटिक्कको बनाउँथे भाइले।
सेम यही हो क्या।
यो भन्दै नि त अलिकति मिनारीको बारेमा।
यो मिनारी चाहिँ यो डाक्ला खानेवाला मिनारी रहेछ होइन। यसको चाहिँ एउटा बोराको प्याकिङमा 10 मुठा हुन्छ। त्यसलाई चाहिँ कम्ती पनि अब टाइम हेरेर सिजन हेरेर कहिले घट कहिले बढ हुन्छ। नर्मल्ली पनि मानुन फाल्छन्। अरू त्यस्तै यो पात पनि खाने रहेछ नि त यसको।
लसुनलाई के भन्छ? ए प्याज, यो अदुवालाई के भन्छ? मैले बिर्सेको नाम।
सेङ्गा
सेङ्गा सेङ्गा
गाउँ
के अरे मिनारीको चाहिँ पुरै पानीमा होइन त, पुरै पानी, हिलो पानीमा,
पुरै पानीमा, पानी मुनिबाट काट्ने हो क्या,
जस शरीरभित्र पानी त छिर्दैन नि।
नै छैन।
जाडोमा पनि गर्नु पर्थ्यो होइन, कस्तो हुन्छ जाडोमा भनिदेऊ त।
जाडोमा पनि अब गर्न त परिहाल्छ। मेन त जाडैमा हो सिजन तिनीहरूको। मेन प्राइज आउने भनेको जाडैमा हो क्या, किनकि त्यो मिनारीको चाहिँ जाडोमा खायो भने खङखाङ चुवा भन्दो रहेछ क्या उनीहरूले। अनि खाने चाहिँ जाडोमै हो।
यता
जाडोमा पनि त्यही हो, पानी मुनि भित्र पस्ने अनि टक्क ऊ काट्नेवाला नि हुन्छ, अर्को खन्नेवाला नि हुन्छ। जरी शुद्ध पानीभित्रै खन्नु पऱ्यो, पानीभित्रै काट्नु पऱ्यो, काट्ने नि खन्ने नि त्यही हो।
तर भयो भने पछि हामी चाहिँ मिनारीको त्यो बारीमा के मिनारी जहाँ खेती गर्छ नि त्यहीँ गएर भिडियो बनाउँछु है। त्यो एउटा प्लान त अब एकचोटि जाने बनाउने भन्ने छ, तर गइरहेको छैन कि हामी। एकचोटि मौका जुरिरहेको छैन, मौका जुर्यो भने गएर बनाउँछु ल। यहाँनिर है यहाँको स्ट्रिट फुड हेर्नुहोस्, यस्तो मान्छे छ त चापाचाप पुरै। यहाँ चाहिँ चिकनको आइटम है, यस्तो बिउ बिजन पनि पाइन्छ है। अनि यहाँनिर मकै हेर्नु न, तकहरू हेर्नुहोस् कति किसिमको छ तकहरू। र यहाँको सबैभन्दा लोकप्रिय पाउरोटी, यो चाहिँ फलफुलहरू भइहाल्यो है, सुन्तला, अनार, खरबुजा। यहाँ त खाली खाली रहेछ यार, पुरा पुरै डिफ्रिज छ यार। ओ यो हो के, यो चिन्न सकिन्न क्या हामीले होइन। यहाँ छ क्या जडीबुटीहरू, अब के के हो के के हो चिन्न सक्ने भने हरेक किसिमको दबाई यहाँ थियो होइन। पुरै औषधि हेर्नु न, यो सुके करेला हेर्नुहोस् सुकाएर राखेको, पुरै जडीबुटीहरू के।
नुन छैन
रेशम किरा होइन केटा यो, रेशम किरा।
बोल्ने बनाएको नेपाल
तर नम्बर त्यो फ्याँक्ने
मेरो त पहिलाको नम्बर रहेछ।
सामानहरू यो भइहाल्यो होइन। अब हामी किनौँ न त अलिअलि त ब्रोकाउलीहरू किन्छौँ है। आऊ ल यहाँनिर है हामीले सामान किनिराख्यो नि त यहाँ हो। सखरखण्डालाई, यति सखरखण्डालाई मानु ल हेर्नुहोस् कति महँगो छ।
बुढा खिचिहाल्यो नि मलाई।
ब्रोकौली टिप्नु न एउटा
ब्रोकाउलीकै यो कस्तो भएको क्या हो भन्न खोजेको।
राम्रो हो त ब्रोकौली, सबभन्दा
300को ब्रोकाउली है गाइजहरू, 300को। ल यही लैदिउँ न त एउटा।
यही नै राम्रो हो।
पैसा हेर्नुहोस् है, यहाँ लेखिरहेको छ सबै। काँक्रोको 500।
हाल्ने
साथी हो नि म जान्दिनँ।
म यो फर्सी पनि किन्छु।
तर हामीलाई अस्ति फर्सी फ्रीमा आएछ भने होइन।
तर मान्छेको भिड चाहिँ टन्नै है आज।
मेरो त आलु लानु छ यार। आलु हो कि
यस्तो हो कि। यहाँबाट चाहिँ हामीले धेरै किन्ने होइन, ब्रोकली मात्रै किनियो। हुन त हामीसँग धेरै सामान किन्ने नै होइन है, यत्तिकै घुम्न हेर्न आएको हामीसँग दिउँसोको टाइममा।
धेरै सामान किन्ने नि होइन। बाटो खाली, बाटो खाली, बाटो खाली, गाडी बाटो खाली।
यो मलाई ठ्याक्याले मलाई अस्ति लास्टै ठगेको छ। यो के खालको चामल हो त?
केमा ठग्यो तिमीलाई?
यो के अस्ति मैले के
के किन्ने हो कि के हो?
काजु? काजु किन्दा? काजु किन्दा कसरी ठग्यो तिमी?
यस्तो गरेर वाला पऱ्यो।
ए फार्म यो मेसिन खतरा रहेछ क्या।
के बनाउने हो यसले?
टुङ यो हो क्या कुरो, यहाँनिर हाल्ने रहेछ क्या सामान, अनि उताबाट निस्किने। ल खिम्ची है गाइजहरू, खिम्ची
मैले
यहाँनिर।
सानो पानी आएको
धेरै यही हो।
यहाँनिर अलिकति धेरै धेरै पाउने पसल है, धेरै ठुलो त छैन होइन, सानो छ, तर यहाँनिर धेरै पाउँछ क्या।
उताको त धेरै आउँदैछ नि। आलु ल्यायो नि मानु।
अस्तिको ऊ सुन्छु त्यो
ए मानवको आलु हेर्नु त कति छ?
मानु न हो के
त्यहाँको
होइन
होइन, धेरै छ त लड्छ।
के छुच्यो अरे?
आलु 이게 आलु
10,000원?
네. 감자 아니고 आलु요.
तर बुझिन सुन्दिने बिचरा।
사모님, 이거 आलु요.
네.
आलु आलुका भयो उरी वालो आलु
आलु. 감자.
이름이 알로.
네.
감사합니다.
토마토 없어요, 토마토?
토마토는 이달 말 정도. 25일 정도.
ए यहाँ चाहिँ काम गर्दा लाउने कपडाहरूको पसलहरू टन्नै छ है।
미니네.
यो वाला भनेको दाइले। भित्र भयो होला दाइ, भित्र भयो होला।
अहिले यो जाडोमा
यो लगाएपछि केही लाउनु पर्छ कि नै?
पर्दैन नि, पानी पनि छिर्दैन।
पाउडर हो छिर्छै छ त पानी।
कस्तो बाक्लो छ, तर यो त राम्रो रहन्छ है, राम्रो रहन्छ।
त्यो चाहिँ थारुन
त्यो कसै भन न।
के भन्यो मानी हार्नु थाल्यो।
हारिन छिसी हो मानि, हारिन छिसी भन।
मैले सोधेँ मात्रै किनिदिनु है गरेर अब माया बार्गेनिङ गर्ने खालको।
कसले उहाँले पनि विचार तिम्रो के ल्या भात खाइरहेको मान्छेलाई उठाएर ल्याएर
म त सोध्न मात्रै आएको।
यस्तो हेर्नु त कस्तो दामी दामी पाइट रहेछ त। अल्मा आयो गर्नु मानव नि हो, यो त मानव यो किन ल एउटा। यो के को भाडा हो गाइजहरू यो? नास्पतिको
त्यसले गर्ने चाहिँ के हो क्या? खाने खाने
थाहा भएन है। के के अनेक अनेक भाडा पनि देख्न पाइएँ है आज। यो के हो त अनि आँटा चाल्ने? खतरा छ त। कुचो हेर्नुहोस्, कोरियाको कुचो यस्तो हुन्छ गाइजहरू।
घुम पनि रहेछ, घुम देखाउनु।
कसैलाई गर गर्न चाहियो,
अस्ति तिर्पल खोजेँ होइन, यहीँ रहेछ।
कसै दाइ कसैलाई गर गर्न चाहियो त्यहाँ।
ए चाइनिज कुचो भाडा पसल। अनि यो ल एकचोटिको भाइरल कुर्ची पिर्का के भन्छ यसलाई, मुढा के भन्छ, चकटी के भनौँ यसलाई, ठेडको जे भने नि भयो, एकदम भाइरल भएको थियो त एकजना यहाँको सुन्तलामा काम गर्ने साथीले गर्दाखेरि है।
कहाँ
खुर्सानी चाहिँ यस्तो व्यापार हुन्छ क्या यहाँको। ल अहिलेको लागि है यो चाहिँ होइन, अब लगाएर छोड्छन् होइन प्याजहरू, अनि जाडो मौसममा पुरा हिउँमा लगाएर छोडिदिन्छन्, अनि पछि हिउँ सकेपछि कस्तो राम्रो भएर मल हिउँले मल हुन्छ भन्छन् क्या, अनि कस्तो राम्रो भएर आउँछ क्या। ल फलफुल है
몇 개만.
यहाँनिर अलिकति सस्तो पाउने भनेको हो।
어디 보자. 몇 개 들었다냐? 보세요. 37개네.
यहाँ चाहिँ अनि सब टोकरी सिस्टम हो होइन, यति किलो उति किलो भन्ने जोख्न त जोख्छन् कि, तर हामीलाई चाहिँ जोखेर ऐनाले राख्ने हो, यसरी जोखेर राख्ने हो, हामीलाई चाहिँ जोखेर चाहिँ दिँदैनन् है।
पछि चुखेर दिँदैनन्, यसरी टोकरीमा राख्छन् अनि टोकरीमा यसरी रेट लेख्यो
गाडीहरू कहाँ कहाँ उठायो कि
अनि सिधै त्यसरी दिने।
दाइ स्याउ लैजानु त्यो दुई मानको माथि ठुल्ठुलो स्याउ चाहिन्छ हजुरलाई मनपर्ने ठुल्ठुलो स्याउ होइन?
हजुर औकात से बाहर भन्छ।
के लिएर जानु?
गइहाल्ने र पखाना एकछिन डुलामा नि।
के लिएर जानु फेरि कपडा हेरौँ गएर। अब कता
त्यो भयो
वा पानी आयो गाइजहरू, पानी आयो, आकाशबाट पानी पनि आयो। र यहाँनिर के छ
कसलाई फोन आएको?
खाने जस्तो के छ? केही रहन्छ यार। तरुल रहेछ नेपालको जस्तो तरुल, घिराम्ला, लौका, पिँडालो, यो के हो यो? मेवा, इस्कुस पनि रहेछ। इस्कुसको बिउ हुन्छ होला नि त्यो होइन, लिएर हिँडौँ न।
यसो त्यही उम्रिन्छ राख्ने भने
मैले बिहान बिहान भनिसकेको छु।
पलाउँछ।
र यसलाई कति हो घिउ सिमीलाई?
के भन्नुभयो भने
काँक्रो हेर्नुहोस् त कस्तो गतिलो छ। के काँक्रो हो यो? सोध न। ल पानी पर्यो है, पानी पर्यो। दर्शक महानुभावहरू, अब चाहिँ मान्छे बल्ल बल्ल भएको मान्छेहरू पनि हेर्नु, यस्तो सुड्डीहरू पनि यहाँ ड्रेसअप खतरा हेर्नु नि भएर हिँड्छ यार।
हजुर
अनि पानी पनि पर्यो, भिडभाड पनि छ, यस्तै भयो होइन। अनि सामान किन्दिनँ भन्दा भन्दा हेर्नु त हाम्रो हातमा सामानै छैन भन्यो भने नि केही न केही त किनिन्छ क्या फेरि, तर के किनिन्छ थाहा पनि छैन, त्यस्तै टाइपको हो क्या फेरि।
आइनै जाम भनेर आएको। लन्ठुलाई काम छ छैन भनेर छोडेर अनि त्यहाँबाट लन्ठुलाई भाइले अनि
ल हामी चाहिँ होइन यहाँबाट चाहिँ निस्क्यौँ है गाइजहरू। अब चाहिँ एकचोटि मार्ट छिर्ने अनि घर जाने है।
काम चाहिँ के छ थियो र?
केही थिएन।
बाइक त खतरा छ है।
यही
त्यही हो क्या अघि ठोकिएको उनको हार्ली रे, हार्ली हार्ली डेभिडसन भन्छ त हो र यो है।
केही भयो नि त फेरि ठोकिनु।
नगइकन त त्यहाँ लेख्थ्यो
सही हो सही हो। ल भाइ
हजुर दाइ,
हामी अब कताको यात्रा आयो? तिमी हामीलाई कहाँ लिएर जाँदैछौ?
हजुरको ढाडे थुतुनो त बडा
ओहो ओहो हाम्रो अस्ति
ठ्याक्कै सेम तपाईँको जस्तै खालको है।
थुतुनो त सही ठुलो रहेछ त्यसको,
अब
ज्यान चाहिँ ठिक्क रहेछ, धेरै ढाडे पनि रहेनछ।
कहाँ जाने हो त्यो सुई सुई आँखा त
हिँड न हिँड,
ऊ त्यो साइड लाएर रोक, त्यो आउँछ, रोक यहाँ गयो, त्यो गयो,
त्यसले ध्यान लाउँछ क्या साइड बरु हिँड न तिमी भाइ, एकदमै आत्तिरहेछ क्या, हिँड न तिमी,
दुईवटा आँखा क्या। अनि
यो कट्छ त्यो आउँछ फेरि।
त्यसले साइड लगाइहाल्छ त।
अब यो त
त्यसले
हिँड हिँड हिँड
मलाई त्यसै सूर्य खान
हिँड क्या, हिँड न तिमी, हिँड न,
त्यहाँसम्म हिँड न अगाडिसम्म, तिमी अगाडि नगई हुन्छ। अब कति डराएको यार।
रोक।
अब त्यो गाडी जान्छ, रोक, त्यो गाडी गयो।
मलाई त्यसै सूर्य खान दाइहरूले
ए भगवान्,
चलाउनु नजाने मात्रै सिकारमा।
आफ्नो सूर्य चलाउन दिन्न नि यार।
हुन नि हो क्या भाइ। अब तिमी अगाडि नगइकन त्यो गाडीको क्रस नभइकन कसरी क्रस हुन्छ त नि?
होइन त्यहाँ त अगाडि जानुपर्छ
सूर्य अनि त्यत्तिकै हिँड रोक।
होइन, कि त उहीँ पछाडि रोक्यो भन्थ्यो कि होइन, आइसकेपछि त आउनु पर्ने नि त।
ए भाइ त्यसै आत्तिरह यार त। ल कोही नाचेर बसिरहने
छैन है छैन, म आत्तिने
यसले खेला चाहिँ गरिरह मान्छेले।
फुल बच्चा अरे यार।
म किन आत्तिने हो र यार?
म सानो
अनि नेपालीमा सिकारु गाडी भनेर लेखेर नि भएन फेरि है।
भएन बिल्ला नहान्नु न यार, यत्रो कोरियामा लाइसेन्स निकाले मान्छे सिकारु भन्दै खाने यार।
कोरिया र लाइसेन्स निकालेको मान्छे यस्तो छ होला त अनि कुदाइ।
त्यो उहाँ
तपाईँको हात चाहिँ नठडाउनु त, साइडको देखेन क्या दाइ यार। कताबाट जाने? सिधै हो
हो, सिधै सिधै सिधै।
सिधै सिधै।
यहाँ त बजार
तर आज खासै त्यस्तो मान्छे नरहेछ है। आज आइतबारको दिन भए पनि होइन, बिदाको दिन हो नि त। बिदाको दिन भयो भने त्यस्तो मान्छे चाहिँ छैन ल। यसपछि राइट टर्न गर है उहाँबाट, त्यो सागरीबाट। मार्ट देख्यो कहाँनिर हो?
यहाँबाट? अब
यहाँबाट होइन, सिधा अगाडिबाट।
구간입니다.
होइन होइन,
त्यहाँबाट लेफ्ट होइन?
यो गाडी आएबाट गयो नि हुन्छ क्या। जाऊ न जाऊ, जाऊ ल जाऊ। कुदेछ पहाड, कुदिरह पहाड भाइ। अनि कोमा
전방에 사고 있습니다.
यहाँबाट हो दाहिने
गाडीहरू यति धेरै छ, मान्छे कहाँ लुकेर बसिरह भनेको कि जाग पायो मान्छे देखिनन्
होटलमा गयो होला नि त।
एउटा गाडी यहाँ देखाउन आउँदैन अनि कहाँ आउँछ
फेरि।
खोइ त अब पार्किङ
ऊ छ त,
अगाडि
ए बुढोले निकाले त भर्खर देखेन,
त्यो काका
जाने। यो छुल्को युपकोबाट छुल्को गरिराखेको बुढोले अस्ति लन्ठुले टटर
यस्तो बुढो के यो यार आमै। ल ल यहाँ पर्फेक्ट हानिदेऊ त पार्किङ।
यही हो राख्ने?
ल
म त सक्दिनँ नि दाइ।
भएन तर
होइन होइन भएन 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 भयो भयो भएन भएन भयो भयो
गयो गयो गयो, उतातिर हेर, यता त गयो, उता हेर, यता गयो।
भयो भयो भएन भएन।
अलिकति ब्याक गर न,
आ गऱ्यो।
ठिक्क बिल्ला हान्यो मेरो।
ब्याक गर न,
ब्याक गरेर यसको त ब्याक देखिनु पर्ने त क्यामेरा, ए देखिँदो रहेछ तर के हो त नि खोइ।
सिधै के त भइजान्छ।
ओ भाइ तिमी झर्नै मिल्दैन, यहाँ हुँदैन।
भइसक्यो,
ब्याक गरेर फेरि
पुरै ब्याक गर्नुपर्ने
ब्याक गरेर फेरि हाल्नुपर्छ क्या। यता धेरै ठाउँ रह्यो,
कारको चिज हो यता त, यता टन्नै ठाउँ छ,
त्यता मात्रै हेर, यता नहेर, यता टन्नै ठाउँ। ल फेरि अगाडि लैजाऊ ल, भयो यता च्यापेर
यता त घडेरी छ घडेरी।
भयो।
खोल्न मिल्यो।
ल हामीलाई भयो, तिमीलाई झर्नु मिल्ने, यहाँ झर्नु
ल ल ल ल अब हामी चाहिँ मार्ट गएर आउँछौँ ल गाइजहरू।
झर्नु मिल्ने बसाइ पानी आएको
झर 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 झर। पानी त सानो आँखा, ठुलो आँखा होइन। यो हाम्रो सामानहरू है।
तर मेरो लुगा के भयो त?
ओ आम्मा नयाँ लुगा
त्यहाँ किने मार्नु
लाग्ने क्या
ए अन्त नयाँ लुगा त भनिरहेको छु मैले, अनि
परेन
त्यस्तो त्यो फिल्टरवाला प्लास्टिक राखेको केलाई
कस्तो कुरा।
छिरे फेरि कोना काप्छ।
ए जताबाट पनि छिर्दिने हामी त फेरि, त्यस्तो हो नि त।
मलाई चाहिँ यस्तो खायो कसैलाई चाहिन्छ
यो चाहिन्छ र यो
एउटा पाउरोटी बनाउला
लसेर म चढिहाल्छु त्यसमा। यो लाग्यो नि त
यो लिएर यो लिएर क्या एउटा
तपाईँको सामान नभएको तपाईँ पाउरोटी लिएर जानुहुन्छ होला नि,
कालो बाबु
पार्टी किन्यो कि नै?
एउटा मात्रै छ जाने।
म लान्छु।
यो जेरी नै होइन तिमीहरूले किनेको अस्ति नै? यहाँ त सिँगै खाता नकाटेको यार।
काटेर दिन्छ अरे त।
यो र त्यो एउटै त हो नि।
दे छैन भने यार, मैले सोधेको
कति आइमे रहेछ
छैन भने। ल है, यो मार्टको भिडियो चाहिँ मैले पहिला नै बनाइसकेको छु। मैले तपाईँहरूलाई देखाउन खोजिरहेको थिएँ कि, तर भाइलाई ढिलो भयो काममा जान भनेको भएर हामीले हतार हतार भयो है। त्यसको चाहिँ खासै भिडियो हुँदैन। अब चाहिँ हामी फर्किने तयारी है यो सामान किनेर। यहाँ अन्डा किन्न आइरहेको छु कि हामी। अन्डालाई कति पर्दो रहेछ हेरौँ है। यहाँनिर चाहिँ 7700, 7100, 7100, 8000 है। अब ठुलोलाई चाहिँ 8000 भयो है।
हालो छिटो हालो।
कुन चाहिँ लाने? सातको यो
यो ठुलोवाला हो।
त ग्यारेन्टी त भइसक्यो।
जाम ल। ओके अन्डा किन्यो ल, हामी चाहिँ जाम है। यो बुढोले ल्याङ गऱ्यो अगाडिको बुढोले हेर।
अरूले बाटो छोडिदिएर आएको थियो।
हाम्रो यस्तो च्याम्पियन भाइलाई है सबले बाटो छोडिदिरहेको थियो, यो बुढोले अगाडि ल्याएर झन् ऊ त्यता
कताबाट जाने हो?
के थाहा उता उता निक्ले
मेन रोडबाट हो।
देब्रेतिर हिँड ल।
यहाँ
देब्रेतिर गएर उताबाट भस्छ घुसिहाल्यो हुन्छ, सिग्नल पुग्नु पर्दैन। चलो चलो
तर भाइलाई आफ्नै तालले कुदाउनु देऊ त, हामीले भनिदिएछ नि पछि हुन्छ।
नाइ बाटो त चिनाइदिनु पऱ्यो नि, अब बाटो नचिनेपछि त के नि।
दाहिने दाहिने
사고 다발 구간입니다.
ल अब भाइले सम्झिन्छ नि बाटो होइन, कता कता हो भन्ने।
यहाँ त थाहा थियो हौ।
ए अब भनिसकेपछि बल्ल थाहा थियो।
कोही आएको यहाँ,
यस्तो भयो भने सिकाउनु मन लाग्दैन नि। अनि
यो चाहिँ थाहा थियो क्या, अब अघि चाहिँ मलाई थाहा थिएन बरु।
कोही आएको यहाँ, अब थाहा हो।
कुन चाहिँ थाहा थिएन
अनि बोल्न मिस्टेक हो, अब थाहा हो।
भाइ। नातिकन नातिकन आफ्नो बाटोमा हिँड। अनि त्यहाँनिरको बाटो हेर्नुहोस् त, फुलै फुलै हेर्नुहोस् त।
भाइले जोर्छु भाइले आज
आहा
मलाई के फुल हो त त्यस्तो भनेको त्यही त फुल भनेको नि त्यही भएर हेरेको क्या।
पुरो झारो चाहिँ बाटोभरि चलाएको मलाई।
झारको भयो नि फुल होइन र त्यो, झारको भयो नि फुल होइन त्यो।
हो
के बोल्या के
ए यहाँ पछाडि त फुल त यहाँ पछाडि त कुखुराको
नाटक गर्नु पऱ्यो फेरि। ओए ल ढिलो भयो हुनु पर्दो रहेछ क्या भाइलाई।
लड्नेको फुल
ढिलो भयो भनेको त बल्ल कुदाइरह यार मस्त।
ढिला भयो नि त अनि तपाईँहरू पो
भाइ भाइ कि मलाई त बाइक
4:30 पुगे नि हुन्छ।
ओए कस्तो आवाज निकालेर त्यसले यार,
के गयो ध्यान मैले देखिनँ।
मैले नि थाहा भएन यार, खतरा कुदाइदियो त्यसले यार।
बाइक हो क्या, बाइक हो।
यो बेला चाहिँ बाइक मैले धेरै हिँडेको देखेको थिएँ।
आजकल बाइक कोरियामा धेरै फेमस भयो नि, पहिला पहिला चलाउँथेनन् होइन।
약 500m 시속 80km 신호 위반 과속 주의.
आजकल बाइकरहरूले फेरि ब्ल्याक बक्स लिएर हिँड्दो रहेछ क्या।
के बेला भिडियो
अन्त एक्सिडेन्टहरू यताउता भयो भने हुन्छ नि त record राख्नको लागि।
시속 80km 신호 주의.
छोड्नु त
छोडेर त्यो तपाईँहरूलाई उहाँ पुर्याएर आउनु पर्छ।
ले अब के गर्छौ, के गर्छौ, के अलार्म बज्यो त गर्छौ के?
अब 5 मिनट पुगिन्न, अब 5 मिनट पुगिन्छ पुगिन्न होला भन।
लौ तिमी झरेर जाऊ,
हो क्या।
अब गर्ने के त, अब अलार्म बजे पनि अब कुर्न पऱ्यो फेरि।
तर होइन चिन्ता लिएको मान्छेको हेर न फेरि अनुहार यस्तो हुन्छ।
मलाई त पसिना आयो के हो
के ल मलाई त गरे पनि भयो।
के एसी खोलिदिउँ त?
एसी भनेर ढोकाको झ्याल खोलिरह्यो, झ्याल सिसो झारिरह्यो फेरि एसी भन्दा।
यही त हो नि एसी, नेचुरल एसी।
यहाँ छ त अनि मस्त घुमाइदेऊ न।
त्यो हुन्न, त्यो बिग्रिन्छ,
यो यता लाउने, यसो गर्ने, यसो गर्ने, ल चल्यो त। आहा ल हेर्नुहोस् त,
धुलो उठ्छ के।
कहिलेकाहीँ त सफा गर्ने गर नि त नि प्राइभेट कारलाई, कहिले हेर्नु सफा गर्ने हेर्नु त।
बिचरा फेरि मेरा उयो टेस्ट गरेन अब मेरो
आहा
आएको यहाँ 8 महिना भयो, आज यहाँ छ के सफा गर्नु पर्छ।
माथि आयो बर्गर बर्गर आयो बर्गर।
ओ गाईहरू हेर्नुहोस् त।
के मिर्ग सिर्ग को चिन्छ कुकुरको चिन्छ
तर होइन हतारको बेलामा झन् यस्तै हुन्छ के। आज होइन गाडी पनि धेरै छ के। अब हेरौँ है के हुन्छ।
जाँदा पनि
यो लाइट ठ्याक्कै रातो पर्ला जस्तो लागिरहेको के भाइलाई।
पर्दैन,
हेर यस्तोमै
अब पऱ्यो नि बल्ल परेको।
होइन पर्दैन।
हेर भाइ पर्छ कि पर्दैन है।
अब पियालो भएन
80को भन्दा माथि नपुर्याउने भनेको भाइले 100 100मा दौडाइरह यहाँ।
우측 카메라 주의.
सबको नाममा चिट जाला भाइ। हो ठ्याङ ठ्याङ गरेर यहाँ। तर यहाँ देखाउँछ कि कति किलोमिटर गुडेछ भनेर। 70मा गुडिरह भाइ। 70मा झन् यस्तो स्पिड देखिँदो रहेछ यार।
त्यो हेर्दा यही अलिकति अग्लो छ है।
आज भाइलाई होइन प्राइभेट कारहरूले डिस्टर्ब हानिरहेको के भाइ, प्राइभेट कारहरूले डिस्टर्ब हानिरहेको कि बिचरा भाइलाई यार।
कति धेरै हुँदैन अहिले आउँदा त। आयो त आयो
ढिलो भइरहेको छ नि हेर्नु ऊ। यसले हेर्नु बाटो छेक्न आएको अगाडि उताको लाइनमा थियो यो। ए पुरै रातै देखेको त्यहाँनिर त।
तार गाडीले
약 300m 앞 시속
कति धेरै गाडी हुँदैन अहिले आउँदा त झन्।
के
80km 신호 위반 과속 주의 구간입니다.
सिधै त होला नि तपाईँहरूतिर होइन?
के तिम्रोमा गएर गाडी छोडिदिन्छ र हामीलाई?
न्युजलाई खाना
तिम्रोमा गएर मलाई गाडी दिने भए ठिक छ त।
잠시 후 시속 80km 신호 위반 과속 주의
अब अहिले सोचिसकेँ म गाडी निकाल्न हुँदो रहेछ भाइ, गाडी निकाल्न हुँदो रहेछ भन्ने भयो क्या।
अन्ते अन्ते अन्ते
ए जाम भयो भाइ जाम, लाइट खुलिसक्यो गाडी खुल्दैन, के भएको? चल्यो चल्यो चल्यो।
तर सही धेरै गाडी उताबाट नि त्यस्तै आएको गहिरो लाग्यो नि के
बजारतिर गइरह नि त। यहीँबाट हो,
होइन होइन अगाडि
होइन अगाडि
यहीँबाट हो। पानी पऱ्यो हो, अब झन् पो धुम्यो त। सिसामा त्यो
ओए स्लो गर न यहाँबाट घाँचे स्लो गर यार, सातो हुँदै।
사고 다발 구간입니다.
ए यता यता जानुपर्छ, यता साइडमा।
साइड साइड साइड
ओके ल अलिकति अगाडि
यहाँ सिङ्गल बल्छ कि
सिग्नल हो त्यहाँ लाइट यता एरो देखाउँछ।
बस न, भर्खर चलाउँदै हो।
बाट कहाँ जाने? उता गाडी भएकोतिर हो।
पहेँलो औ देखायो। हिँड यता हिँड ल।
यो टिप्पर जताबाट आयो त्यतैतिर
ओके
전방에 과속.
आइपुग्यो है गाइजहरू हामी। कतिको टनेल हेर्नु न, मैले देखाउँछु
बेमौसमी
बारीमा हान्दा मान्छे निकाल्छ तल।
भनिरहेको। पुरै टनेल नस्पति गयो, यस्तो ठुलो छ गाइजहरू। ए राम्रोसँग ल हेर्नुहोस्, बल्ल देखियो है राम्रोसँग। कति धेरै छ कि कति ठुलो छ कि यो, आमामा भ्याउँदै भ्याउँदैन। ओके ल हामी आइपुग्यो है अब होइन भाइहरू। ल आइपुग्यो, सफलतापूर्वक आइपुग्यो, राम्रो भयो। भाइ आजको एक्सपिरियन्स कस्तो भयो गाडी चलाएको?
ठिकै भयो त, ढिला भयो अब त्यही।
हाइवेमा ढिला भयो, अरू त राम्रै भएन।
अर्को सब।
ल okay, bye bye guys, bye bye. आजको भिडियो यति नै है त। आजको ब्लग कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु नभुल्नु होला है, प्रतिक्रिया दिनु नभुल्नु होला, माया गर्नु होला, सेयर पनि गरिदिनु होला। ओके।